आज म तपाईहरुलाई हरियो आँपको अचार बनाएर देखाउन जाँदैछु। यस्तो अचारलाई चाहिँ हालेको खाँदेको अचार भनिन्छ। यसलाई चाहिँ धेरै समयसम्म खान सकिन्छ। यो अचार बनाउनको लागि चाहिँ हामीलाई यस्तो हरियो आँप चाहिन्छ, काँचो आँप चाहिन्छ हामीलाई। यस्तो काँचो हुनुपर्छ, काट्ने बेलामा पनि भित्रको बिया चाहिँ चक्कुले काटिने खालको त्यस्तो काँचो हुनुपर्छ। भित्र अलिकति पनि पाकेको हुँदैन, यस्तो सेतो देखिन्छ भित्र। कुनै कुनै यस्तो हरियो आँप चाहिँ भित्र पाक्न थालिसकेको हुन्छ, हरियै भए पनि पाक्न थालिसकेको हुन्छ, अलिकति पहेँलो पहेँलो हुन थालिसकेको हुन्छ। त्यस्तो आँपलाई चाहिँ युज गर्न हुँदैन, यस्तो काँचो हुनुपर्छ। यसरी हरियो आँपलाई चाहिँ काटेर आँपको यो बिचको बियालाई झिकेर फाल्ने। अचार बनाउनको लागि धेरै सानसानो चाहिँ पार्न पर्दैन, यसरी ठिक्कको साइजमा काट्ने। यसरी मैले 1 केजी हरियो आँपलाई यसरी सानसानो पिसमा काटिसकेको छु। अब यो आँपमा चाहिँ ठुलो चम्चाको 1 चम्चा जति नुन हाल्ने, नुनसँगै थोरै बेसार पनि हालेर मिक्स गर्ने। अचार हाल्न अगाडि चाहिँ हामीले यो आँपलाई सुकाउन पर्छ घाममा, त्यसैले यसमा भएको पानीलाई निकाल्नको लागि चाहिँ पहिला यसरी नुनमा मोल्यो भने यसमा भएको पानी सबै निस्किन्छ अनि सुक्नको लागि सजिलो हुन्छ। अनि बेसार हालेर अलिकति पहेँलो बनाउने चाहिँ त्यो घाममा सुकाउने बेलामा आँप अलिकति कालो कालो देखिन्छ, त्यसैले पहिले बेसार हाल्यो भने त्यस्तो नराम्रो देखिँदैन। यसरी आँपको पिसहरूलाई नुन र बेसारमा राम्ररी मोलिसकेपछि अब यो आँपलाई चाहिँ छोपेर 1 घन्टा जति यत्तिकै रेस्ट गर्न राख्ने, यसको पानीहरू सबै निस्किन्छ त्यति बेलासम्म। यसरी नुनमा मोलेर 1 घन्टा जति राखिसकेपछि चाहिँ आँप अलिकति गलेको जस्तो देख्छ अनि यो पानी पनि छुट्टिन्छ। यसरी पानी धेरै त निस्किँदैन, थोरै मात्र निस्किन्छ नुन मोलेको भएर। अब यो पिसहरूलाई चाहिँ त्यो पानी नआउने गरी अर्को एउटा भाँडोमा झिक्ने। यसरी यति पानी छुटेको छ यो आँपबाट। अब यो आँपको बाहिर बाहिर भएको अलिअलि पानीलाई पनि मैले टिस्यु पेपरले यसरी हटाएको छु। यसरी हटाउनै पर्छ भन्ने छैन, सिधै घाममा लगेर सुकाउँदा पनि हुन्छ। घाममा अलि छिटो सुकोस् भनेर मैले यसरी पहिले टिस्यु पेपरले अलिअलि सुकाएको हो। यस्तो सानो प्लेटमा चाहिँ आँपहरूलाई सुक्नलाई अलिकति टाइम लाग्छ, त्यसैले मैले यस्तो ठुलो नाङ्लोमा आँपको पिसहरूलाई फैलाएर सुक्नको लागि राखिदिएको छु। यो आँपलाई धेरै बेर सुकाउनु पर्दैन, राम्रो घाम छ भने 3-4 घन्टा मात्र सुकाए पुग्छ। राम्ररी घाममा सुकाइसकेपछि चाहिँ आँपको कलर अलिकति चेन्ज हुन्छ, यस्तो देखिन्छ। अब हामीलाई अचारमा हाल्नको लागि चाहिन्छ नुन, बेसार, रातो खुर्सानीको धुलो। मैले चाहिँ 2 थरीको रातो खुर्सानीको धुलो युज गरेको छु, अनि मेथी, अनि सौँफ र रायोको गेडा, अनि हामीलाई चाहिन्छ हिङ, अनि त्यसपछि हामीलाई चाहिन्छ तेल। तेल चाहिँ अलिकति धेरै नै युज गर्न पर्छ। अब सुरुमा मेथीलाई चाहिँ प्यानमा ड्राई रोस्ट गर्ने, मिडियम हिटमा चलाउँदै चलाउँदै गर्ने। यसको कलर चाहिँ थोरै थोरै चेन्ज हुँदै आउँछ, अलिकति ब्राउन ब्राउन देखिन थाल्छ। यसरी मेथी राम्ररी रोस्ट हुन थालिसकेपछि मेथीको कलर यस्तो ब्राउन ब्राउन हुन थाल्छ अनि अलिकति पड्किन पनि थाल्छ अलिअलि। अनि त्यसपछि यसमा रायोको गेडा र सौँफलाई हाल्ने। यिनीहरूलाई चाहिँ धेरै बेर फ्राई गर्न पर्दैन, त्यसैले मेथी ब्राउन भइसकेपछि मात्र हाल्ने। अनि एकैछिनमा यो पड्किन थाल्छ, त्यसपछि झिकिहाल्ने। धेरै बेर नै लाग्दैन, 30 सेकेन्ड जतिमै यो यसमा त्यो रायोको गेडा चाहिँ पड्किन थाल्छ, त्यसपछि झिक्ने। यसरी मसला चाहिँ ड्राई रोस्ट भइसकेको छ। अब यसलाई एकछिन चिसो हुन छोडिदिने। अब अचारमा हाल्नको लागि तेल तताउने। यस्तो हालेको अचारहरूमा चाहिँ अलिकति धेरै तेल युज गर्यो भने चाहिँ अचार छिटो बिग्रिँदैन, तेलले चाहिँ प्रिजर्भेटिभको काम गर्छ। अब यो तेललाई चाहिँ थोरै थोरै धुवाँ नआएसम्म तताउने। यसरी अलिअलि धुवाँ आउन थालिसकेपछि चाहिँ अब यसलाई हिटबाट झिकेर साइडमा अलिकति चिसो हुनको लागि छोडिदिने। त्यति बेलासम्म चाहिँ अघि हामीले ड्राई रोस्ट गरेको यो मसला चाहिँ चिसो भइसकेको हुन्छ। अब यो चिसो भइसकेको मसलालाई चाहिँ यसको पाउडर बनाउने।
मैले यो मसलाहरूलाई मिक्सरमा पिसेर धुलो बनाउँदैछु। सिलौटामा पिस्न पनि मिल्छ यस्तो मसलालाई, सजिलो हुन्छ, छिटै धुलो बन्छ। धेरै फाइन पाउडर पनि बनाउनु पर्दैन, त्यसैले सजिलो हुन्छ। अब अघि सुकाएको आँपको पिसहरूलाई चाहिँ एउटा ठुलो भाँडोमा हाल्ने, राम्ररी मिक्स गर्न मिल्ने भाँडोमा। त्यसपछि त्यसमा नुन हाल्ने। नुनले पनि अचारमा प्रिजर्भेटिभको काम गर्छ, त्यसैले अलिकति धेरै हाल्दा राम्रो हुन्छ। मैले ठुलो चम्चाको 2 चम्चा हालेको छु नुन। अनि त्यसपछि यसमा थोरै बेसार हाल्ने। बेसार चाहिँ अघि हामीले आँपमा हालिसकेको छौँ, आँप अलिअलि पहेँलै छ, त्यसैले धेरै हाल्न पर्दैन। अनि यसमा अघि पिसेको मसला हाल्ने। यो चाहिँ मैले 3 चम्चा हालेको छु, ठुल्ठुलो चम्चा। अनि त्यसपछि अब यसमा हिङ हाल्ने, सानो चम्चाको 1 चम्चा हाल्ने हिङ चाहिँ। अनि अब यसमा रातो खुर्सानीको धुलो हाल्ने। मैले चाहिँ रातो कश्मिरी खुर्सानीको धुलो पनि हालेको छु, त्यसले चाहिँ रेड कलर अलिकति राम्रो देखाउँछ, त्यसैले त्यो हालेको। अनि पिरोको लागि चाहिँ त्यो नर्मल खुर्सानीको धुलो हालेको छु, 2 थरीको रातो खुर्सानीको धुलो हालेको छु। यसरी ड्राई मसलाहरू हालिसकेपछि राम्ररी मिक्स गरिदिने एकचोटि आँपलाई। यो अचार मोल्नलाई युज भएको भाँडो चाहिँ एकदमै सुक्खा हुनुपर्छ, पानी भएको युज गर्नुभयो भने चाहिँ अचार बिग्रिन सक्छ छिट्टै। यसरी राम्ररी मसलाहरू मिक्स गरिसकेपछि अब यसमा तेल हाल्ने। तेल चाहिँ तातो हुन हुँदैन, अघि हामीले तताएर फेरि चिसो बनाएर युज गर्नुपर्छ यसलाई। यो तेल चाहिँ रुम टेम्परेचरमा आइसकेको छ। अब यसमा मैले तेल हाल्दैछु। मैले जति तताएको थिएँ त्यो सबै हालेको छैन। तेल चाहिँ पुगेन भने थप्न पनि मिल्छ, त्यसैले मैले अलि बढी तताएको छु। अनि अलि पुगेन भने चाहिँ फेरि थप्नको लागि यसरी राम्ररी एकचोटि मिक्स गरेर हेर्ने। अनि तेल पुगेको छ भने सबै हाल्न पर्दैन, पुगेन भने चाहिँ फेरि थप्ने। अचार यसरी राम्ररी मिक्स भइसकेपछि चाहिँ अब यसलाई एउटा भाँडोमा हाल्न पर्छ। यस्तो मैले सिसाको जार लिएको छु। यस्तो अचार हाल्ने भाँडो चाहिँ एकदमै सुक्खा हुनुपर्छ, भित्र अलिअलि पनि पानी हुन हुँदैन। त्यसैले पहिला राम्ररी पुसेर राम्ररी सुकाएर मात्र यो अचार हाल्नुपर्छ। पानीले चाहिँ यस्तो अचारहरू बिग्रिन्छ, त्यसैले एकदमै याद गर्नुपर्छ यो भाँडोमा हाल्ने बेलामा चिसो भाँडोमा हाल्न हुँदैन। अनि अचार मोल्ने बेलामा पनि मोल्ने भाँडो एकदमै सुक्खा हुनुपर्छ। त्यसपछि अचार बनिसकेपछि पनि अचार झिक्ने बेलामा एकदमै सुक्खा चम्चाले झिक्न पर्छ, हातले पनि झिक्न हुँदैन अनि पानी भएको चिसो चम्चाहरूले पनि झिक्न हुँदैन। त्यस्तो गर्यो भने चाहिँ अचार छिटो बिग्रिन्छ, धेरै दिनसम्म राख्न मिल्दैन हामीले। यसरी सबै मसलाहरू राम्ररी यो जारमा हाल्ने। अब यसको बिर्को बन्द गरेर हामीले चाहिँ यसलाई अब बनाउने बित्तिकै खान मिल्दैन, यसलाई 15-20 दिन जति यत्तिकै राख्नुपर्छ बिर्को नखोलिकन एक ठाउँमा। त्यसपछि 15-20 दिनपछि यो अमिलो हुँदै जान्छ अनि त्यसपछि बल्ल यो अचारलाई खान सकिन्छ। यो अचारलाई चाहिँ दिउँसो दिउँसो घाममा राख्यो भने छिटो अमिलो हुन्छ। यो अचारलाई चाहिँ 3-4 महिनासम्म नै खान सकिन्छ। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने मेरो यो भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गरिदिइसक्नु भएको छ तपाईहरूलाई धेरै धेरै धन्यवाद।